Hello guys, welcome to my another vlog। सबैजनालाई स्वागत छ अझै भ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ यसो फ्री भएको टाइम भएर हाम्रो चाहिँ दिउँसो रेस्ट टाइम हुन्छ। सो रेस्ट टाइम भएको भएर एउटा सानो इन्फर्मेसनको भिडियो बनाइदिउँ, किनकि धेरै भयो मैले यहाँ ग्रिस आएपछि मैले भिडियो बनाउन नपाएको होइन। त्यही भएर एउटा भिडियो बनाइदिउँ भनेर म चाहिँ तपाईँहरू सामु आएको छु होइन। सो फर्स्ट अफ अल त सबैजनालाई thank you so much है, मनदेखि नै धेरै धेरै धन्यवाद। किनकि मेरो के भन्छ 4000 क्रस भएर नि अब 5000 पुग्न लागिसक्यो सब्सक्राइबर होइन। यो अझै धेरै माया गरिदिनु तपाईँहरूले होइन। तपाईँहरूको मायाले, तपाईँहरूको साथ सपोर्टले गर्दा म अझै धेरै इन्फर्मेसनको भिडियोहरू बनाउने छु, सर्बियाको पनि बनाउने छु र ग्रिसको पनि बनाउने छु होइन। सो आजको टपिक चाहिँ तपाईँको सर्बियाको भिसा नलाग्नुको कारण के हो त होइन, अनि सर्बियाबाट ग्रिस आउँदा ठिक हुन्छ कि अरू कन्ट्री जाँदा ठिक हुन्छ होइन, के गर्दा बेस्ट हुन्छ भनेर म त्यसको बारेमा सानो एउटा भिडियो बनाउन जाँदैछु। सो सबैजनाले स्किप नगरिकन हेरिदिनु होला अनि नबिर्सिनु होला कि सुरुमा सब्सक्राइब गरिदिनु होला। मेरो जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले यो भिडियो हेर्नुहुन्छ भने सबैजनाले सुरुमा सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला, किनकि मैले जुनसुकै एउटा इन्फर्मेसन भिडियो तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियो तपाईँ आउने अपलोड गर्ने बित्तिकै तपाईँहरू सामु के भन्छ नोटिफिकेसन आउँछ र नोटिफिकेसन आउने बित्तिकै तपाईँहरूलाई थाहा हुन्छ होइन, मैले भिडियो अपलोड गरेको रहेछु भनेर तपाईँले हेर्नुहुन्छ। सो त्यही हो, फेरि पनि एकचोटि thank you so much होइन। घाम चर्को छ तैपनि म तपाईँहरूलाई रेस्ट टाइममा फ्रेस भएर तपाईँहरू सामु आएको छु होइन। अब सर्बियाको भिसा नलाग्नु कारण चाहिँ के हो भने फर्स्ट अफ अल चाहिँ धेरै मान्छे त्यहाँबाट भाग्नु हो होइन। अब के भन्छ बल्ल तल्ल भिसा लाग्छ तपाईँहरूको होइन, भिसा लगाएर आउनुहुन्छ र तपाईँहरू त्यहाँबाट कोही पोर्चुगल, कोही इटली, कोही के भन्छ स्पेन होइन जानुहुन्छ र धेरै जस्तो चाहिँ मान्छेहरू ग्रिस आउनुभएको छ होइन। अनि धेरै जस्तो मान्छे ग्रिस आउनुको कारण चाहिँ के हो भने होइन तपाईँको त्यही हो कि अब राम्रो पैसा हुँदैन, स्यालेरी राम्रो दिँदैन, एजेन्टले यताबाट पनि लुट्छ उताबाट पनि लुट्छ। तपाईँहरूको स्यालेरी 450 युरो दिन्छ, 450 युरोमा 50 युरो खानु पर्यो, 50 युरो तपाईँको नेपालमा पैसा पठाउँदा लाग्छ होइन, बाँकी रह्यो 350ले के हुन्छ होइन। अनि धेरै बाध्यता भएर मान्छेहरू ग्रिस आउँछन्। ग्रिस चाहिँ किन आउँछन् भने ग्रिसमा चाहिँ तपाईँको यतासम्म ल्याइदिनुलाई तपाईँले सुरुमा पैसा दियो भने पनि राम्रो हुन्छ र प्रायःले सुरुमा पैसा दिँदैन, यता ल्याएर तपाईँलाई काम गराएर तपाईँहरूले काम गरेर कमाएर होइन तपाईँहरूले पे गर्नुहुन्छ होइन। सो त्यही भएर धेरै जस्तो चाहिँ ग्रिस आउनुहुन्छ होइन। अनि सर्बियामा त्यही भएर सर्बियाको भिसा नलाग्नुको कारण चाहिँ त्यही नै हो होइन, किनकि धेरै जस्तो मान्छेहरू चाहिँ तपाईँको के हुन्छ भने धेरै सपना बोकेर आउँछ, युरोप यस्तो हुन्छ उस्तो हुन्छ भने, तर आइसकेपछि कस्तो नराम्रो हुन्छ क्या, किनकि सोचेको जस्तो हुँदैन होइन। सो त्यही नै हो। अनि सर्बियाको भिसा बल्ल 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 लाग्यो भने पनि मान्छेहरूको स्यालेरी राम्रो हुँदैन, स्यालेरी राम्रो नभएपछि बाध्यता हुन्छ उहाँहरूलाई, अब जान्छु होइन कमाउँछु, यति बसेर म यस्तो कमाउँछु यस्तो गर्छु, म फ्यामिलीको लागि यस्तो गर्छु भनेर आउनुहुन्छ। र आइसकेपछि के हुन्छ भने तपाईँहरूको जस्तो उताबाट सोचेर आउनुहुन्छ नि यता हुँदैन क्या, राम्रो काम हुँदैन, जस्तो भने त्यस्तै काम लगाइदिन्छ, स्यालेरी राम्रो हुँदैन होइन। स्यालेरी राम्रो नभइसकेपछि तपाईँहरूको अप्सन भनेको के भने त अब भाग्ने, अब मेरो केही अप्सन छैन म भाग्छु भन्ने हुन्छ होइन। त्यही हो, अब कम्पनीले भनेको जस्तो स्यालेरी, भनेको जस्तो काम, भनेको जस्तो टाइम दियो भने त तपाईँले अवश्य गर्नुहुन्छ नि होइन। अनि प्रायः मान्छे पोर्चुगल भनेर पोर्चुगल जाने कम हुन्छ, किनकि पोर्चुगल जाँदा 2000 2500 होइन, 2000 2500 खर्च युरो लाग्छ भने यहाँ आउनलाई तपाईँको लगभग 1500 युरो होइन, पैसा नदिकन आउनु भने 1500 युरो, पैसा दिएर आउनु भने तपाईँको 1200 1300 युरोमा ल्याइदिन्छ। अनि ल्याइसकेपछि तपाईँहरूको काम भनेको यहाँ एग्रिकल्चर हो होइन। अब मेरो साइडबाट हेर्ने भने चाहिँ तपाईँहरू यहाँभन्दा तपाईँ पोर्चुगल जाँदा बेस्ट हुन्छ, किनकि पोर्चुगल गइसकेपछि तपाईँहरू त्यहाँ गएर कार्ड एप्लाई गर्न मिल्छ होइन, तपाईँको टिआरसीदेखि लिएर तपाईँहरूको सबै कुरा गर्न मिल्छ। अब यहाँ आइसकेपछि तपाईँहरू इलिगल हुन्छ, इलिगल भन्ने बित्तिकै तपाईँको एकमा पर्छ पुलिसदेखि डर, दुई जताततै जाँदाखेरि तपाईँहरू होस पुऱ्याएर जानुपर्छ, कतै के होला कि कसैले समात्ला कि भन्ने डर हुन्छ होइन। अब पोर्चुगल गयो भने त्यस्तो हुँदैन, तर अनि अर्को पोर्चुगल गयो भने तपाईँलाई काम पाउन मुस्किल हुन्छ भने यहाँ आएपछि तपाईँले काम पाउनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँहरू यहाँ आउनु, म ग्रिसमा छु भन्दैमा तपाईँलाई मैले यहाँ आउनु भन्न खोजेको होइन, किनकि तपाईँहरूलाई जता जान मन लाग्छ त्यता जानु। तर ग्रिसमा चाहिँ कस्तो हुन्छ, इलिगल, तपाईँ यताबाट कतै जानुभयो भने पुलिसले देख्यो भने तपाईँ पुलिस देख्ने बित्तिकै लुक्नुपर्ने डर हुन्छ होइन। अनि काम चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ स्ट्रबेरीको हो होइन, कति प्रायमा माल्टा भन्छ सुन्तलालाई, सुन्तला अनि आलुको त्यस्तो हुँदो रहेछ। अनि घन्टाको 5 युरो दिन्छ होइन। अथवा कति मान्छेले चाहिँ नराम्रो सोच्नु हुँदो रहेछ कि मैले यस्तो भिडियो बनाउँदा मैले ग्रिस बोलाएको भनेर सोच्नु हुँदो रहेछ। सो प्लिज त्यस्तो चाहिँ नसोच्नु होला। म जसलाई पनि के भन्छु भने, सबैलाई के भन्छु भने तपाईँहरू विचार गरेर आउनु होइन। सबैलाई म त्यही भन्छु, विचार धेरै गर्नु, 10 चोटि सोच्नु, 1000 चोटि सोच्नु होइन, अनि मात्र आउनु। किनकि यहाँनिर तपाईँहरूको पैसा छ, तर दुःख पनि त्यति नै छ। हो, अब तपाईँहरू होइन, म 2-3 वर्ष ग्रीस जान्छु, ग्रीसमा गएर कमाउँछु, त्यसपछि नेपाल फर्किन्छु भन्नुहुन्छ भने त्यो पनि राम्रो हुन्छ। किनकि यहाँबाट तपाईँ 2-3 वर्षपछि तपाईँ बसेर नेपाल जानुहुन्छ भने तपाईँको नेपाल जानलाई तपाईँको यहाँनिर तपाईँको पुलिसले, तपाईँको गभर्मेन्टले डिपोर्ट गरिदिन्छ। डिपोर्ट गरिसकेपछि तपाईँको टिकट पनि कम्पनीले काटिदिन्छ, मतलब गभर्मेन्टले काटिदिन्छ होइन, टिकट पनि गभर्मेन्टले काटिदिन्छ। अनि तपाईँको टिकट सँगसँगै तपाईँलाई 2-3 हजार रुपियाँ युरो पनि दिन्छ। अनि किनकि अस्ति भर्खर एकजनालाई समातेर डिपोर्ट, समातेर डिपोर्ट होइन कि त्यो तपाईँहरू नराम्रो नसोच्नु, समातेर डिपोर्ट होइन कि अब म नेपाल जान चाहन्छु भनेपछि तपाईँहरू त्यो सम्बन्धित ठाउँमा गएर म नेपाल जान चाहन्छु भनेपछि तपाईँलाई टिकट पनि उनीहरूले काटिदिन्छ र तपाईँलाई 2-3 हजार रुपियाँ युरो पनि उनीहरूले दिन्छ होइन। अब त्यसरी सोचेर आउनुहुन्छ भने चाहिँ आउँदा राम्रै हुन्छ, किनकि अब 3-4 वर्ष म बस्छु, आफ्नो अलिकति पैसा कमाउँछु, त्यसपछि म आफ्नै देश जान्छु भन्नुहुन्छ भने ठिक हुन्छ। अब हामी जस्तो अब जस्तै यङको चाहिँ के सोच हुन्छ भने अब यहाँ आउने, अलिकति पैसा कमाउने, फेरि यहाँबाट अगाडि पोर्चुगल जाने सोच हुन्छ होइन। गइरहनु भएको छ पोर्चुगल पनि मान्छेहरू कसरी जानुहुन्छ, त्यो फ्लाइट गेमबाट गइरहनु भएको छ, त्यसको बारेमा चाहिँ मलाई आइडिया छैन। सो यसको बारेमा पनि तपाईँहरूलाई भिडियो चाहिन्छ भने म त्यसको लागि पनि बुझेर भिडियो बनाउने छु होइन। त्यही नै हो। अनि सेर्बियाको भिसा नलाग्नुको कारण चाहिँ मुख्य चाहिँ यही नै हो, मान्छे धेरै भागिदिने। अब भाग्ने पनि बाध्यता छ कि अब 500 युरो भनेर पठाउँछ, तपाईँको 400 युरो दिन्छ, 450 युरो दिन्छ, खानु पऱ्यो, पठाउनु पऱ्यो होइन, बस्दै बस्दैन। अनि मान्छेको बाध्यता, मुस्किल बाध्यता भएर अनि तपाईँहरू ग्रीस आउनुहुन्छ, पोर्चुगल जानुहुन्छ र अनि उहाँ त्यो जुन तपाईँलाई एप्लाई गरिदिने एजेन्ट छ सेर्बियाको बारेमा, अनि फेरि त्यही कम्पनीबाट मान्छे पठाउँदै पठाउँदैन। त्यस्तो भएपछि तपाईँको डिमान्ड हुँदैन, डिमान्ड नभएपछि भिसा लाग्दैन। भिसा नलागेपछि मान्छेहरू जति पनि सेर्बिया आउने खोजिरहनु भएको मान्छेहरू छ उहाँहरूलाई सुद्धा गाह्रो हुन्छ र रोक लगाएको हुन्छ। र कति प्रायः हामी दाजुभाइ, नेपाली दाजुभाइहरू यतिसम्म हुनुहुन्छ कि के भन्छ, कम्पनीले पासपोर्ट लियो भने अब 1 वर्ष राखिदिन्छ भनेर पासपोर्ट सुद्धा नलिकन आउनुहुन्छ। यहाँ आएपछि तपाईँको पासपोर्टको लागि यता हुनु पऱ्यो, उता हुनु पऱ्यो, पासपोर्ट टोली आउँदाखेरि पासपोर्ट बनाउनु पऱ्यो, झन्झट धेरै छ। सो म पनि आउँदाखेरि मैले चाहिँ पासपोर्ट लिएर आएको छु होइन। सर्बियामा मैले कुरियर गर्नको लागि मैले साथीहरूलाई छोडेको छु, कुरियर पनि गरिदिएर पासपोर्ट यता ग्रीस पनि आइसक्यो, मेरो हातमा चाहिँ 1-2 दिनमा पर्छ होइन। सो पासपोर्ट लिएर साथमा आफ्नो आइडेन्टिटी भयो भने चाहिँ राम्रो हुन्छ होइन। त्यही हो, साथमा आफ्नो आइडेन्टिटी भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन। अनि सेर्बियाको भिसा नलाग्नुको मुख्य कारण के हो? अब हामी त सेर्बियाबाट ग्रीस आयो भने बाँकी आउने पिँढीहरूलाई गाह्रो हुन्छ, तिमीहरू पनि भागिदिन्छ भनेर गाह्रो हुन्छ भनेर, त्यही भएर तपाईँको सेर्बियाको भिसा नलाग्नु कारणै त्यही हो होइन। अनि अर्को कुरो, तपाईँ ग्रीसभन्दा पोर्चुगल जाँदा बेटर हुन्छ होइन। तपाईँ भोलि नेपाल फर्किने, फेरि पोर्चुगल जाने, तपाईँलाई लिगली रूपमा तपाईँ सोच्ने हो भने तपाईँ पोर्चुगल जाँदा बेटर हुन्छ होइन। मलाई पैसाको खाँचो छ, अब कति प्रायःलाई मनी प्रब्लम हुन्छ, जस्तै मलाई पनि छ, कति प्रायःलाई मनी प्रब्लम हुन्छ, पैसाको प्रब्लम छ होइन, घर परिवारमा पैसा चाहिरहेको छ। कति प्रायः मान्छेहरू आउँदाखेरि जग्गा जमिन ऋण लिएर होइन, अब 1 लाखको पनि 5-6 हजार 10 हजार ब्याज त्यस्तोमा आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तै दुःख छ भने यहाँ आएर तपाईँहरूले खेतीपातीमा काम गर्नुभएको छ भने चाहिँ गर्दा हुन्छ, किनकि घन्टाको 5 युरो हो। घन्टाको 5 युरो भएपछि तपाईँले 30 दिनमा 30 दिनै काम गर्नुभयो भने तपाईँले 1500-1600 युरो कमाउनुहुन्छ। 1500-1600 युरो भनेको लगभग 2 लाख क्रस हुन्छ नेपाली होइन। अब कति प्रायःले हेरेर हावा कुरा बोल्यो, हावा कुरा बोल्यो भन्छ होला होइन। अब हावा कुरा म किन बोल्ने र, मै गरिरहेको छु काम होइन। म अब कतिले सोच्नु होला म युट्युबर हो, तपाईँहरू जस्तै नर्मल मान्छे हो म होइन। त्यस्तो नराम्रो नसोच्नु होला। अब कतिले मलाई यो भिडियो हेरेर कमेन्ट गर्नु होला, यस्तो फेक बोल्यो, झुट बोल्यो भनेर। अब त्यस्तोहरूलाई चाहिँ के भन्छु भने उहाँहरूलाई पनि म के भन्छु भने thank you so much भन्छु। उहाँहरूले पनि जस्तो जे बोले पनि तपाईँले मेरो भिडियो हेरिदिनु भयो होइन, कमेन्ट गरिदिनु भयो, म thank you भन्छु उहाँहरूलाई पनि होइन। सो त्यही हो गाइज, अहिले चाहिँ धेरै भिडियो बनाउन पाएको छैन मैले। अब मेरो त्यो डङ्की भिडियोहरू पनि मैले पार्ट 1 पार्ट 2 गरेर हालेको छु होइन। अब पार्ट 3 पनि चाँडै आउँदैछ। त्यही नै हो। अब सेर्बियाको भिसा लाग्न चाहिँ सायद लाग्न त लाग्छ, तर धेरै कम मात्रामा लाग्छ। जस्तै 10 जनाको एप्लाई गरेको छ भने 5 जनाको लाग्छ, 100 जनाको गरेको छ भने 10 जनाको लाग्ला होइन। एकदम कम मात्रामा लाग्छ। तपाईँहरूले चाहिँ एकदम बुझेर मात्रै, के भन्छ, एकदम बुझेर मात्रै सेर्बियाको लागि एप्लाई गर्नु। जसले एप्लाई गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम बुझेर मात्र गर्नु। किनकि अब सुरुमा पैसा माग्छ, तपाईँलाई दिन गाह्रो, फसिन्छ। मैले कति वर्ष फसेर युरोप युरोप भन्दा भन्दा लास्टमा आएर म सेर्बिया आएँ, सेर्बियाबाट ग्रीसमा छु होइन। सो काम गाह्रो छ, निहुरेर तपाईँको स्टेरोइड टिप्नुपर्छ, ढाड दुख्छ। अहिले स्टिल मलाई दुखिरहेको छ, ढाड दुख्छ, काम गाह्रो छ। तर नेपालीहरू हाम्रोमा चाहिँ 100 लगभग 30 जना जति हुनुहुन्छ। सो जाँदाखेरि पनि पुरै मेला जस्तो हल्ला रमाइलो रमाइलै हुन्छ होइन। तर प्रब्लम भनेको एउटा अलिकति ढाड दुख्ने प्रब्लम हुन्छ, किनकि निहुरेर काम गर्छ, ढाड दुख्ने त प्रब्लम त अवश्य आउँछ होइन। त्यही नै हो गाइज होइन। अब कतिजनालाई मेरो भिडियोहरू राम्रो लाग्छ, कतिजनालाई राम्रो लाग्दैन, त्यो आफू आफ्नो सोच्नेमा भर पर्ने कुरा हो होइन। सो मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई एकचोटि कमेन्ट बक्समा भनिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ नयाँ साथीभाइहरूले पनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरू सेयर पनि गरिदिनु होला होइन। त्यही नै हो, मेन सेर्बियाको भिसा नलाग्नु कारण त्यही हो। अब आएको 15 दिनमा भागिरहनु भएको छ होइन। अस्ति भर्खर हाम्रो लगभग त्यो बहिनीहरू आएको जस्तै 15 दिन भयो होला, I think 10-15 दिन भयो होला। उहाँहरू सर्बियाबाट आउनुभएको, 21 जना आउनुभएको अरे होइन। उहाँहरू चाहिँ नेपालदेखि सिलाइ काममा भनेर आउनुभएको अरे, अनि सिलाइ काममै पर्नुभयो अरे होइन। अनि कति प्रायलाई चाहिँ सिलाइ नै आउँदैन, तैपनि सिलाइ जबरजस्ती गराउनु लाउनु भयो अरे होइन। अनि गर्नुभयो अरे। कति प्रायः चाहिँ 15 दिन आएर भागेको छ, कति प्रायः चाहिँ एक महिना डेढ महिना बसेर आएको छ। स्यालेरी चाहिँ कोहीलाई 100 युरो, कोहीलाई 200 युरो त्यसरी दिनुभएको छ अरे। मैले उहाँ बहिनीहरूलाई रिक्वेस्ट गरेँ होइन, बहिनीहरूलाई, बहिनी भिडियो बनाऊ, तिमीहरूको भिडियोले कतिलाई म्यासेज जान्छ, यस्तो उस्तो भनेर म्यासेज जान्छ। सिलाइमा आउनुभएको अरे उहाँहरू चाहिँ सर्बिया सिलाइमा आउनुभएको अरे, तर सर्बियामा सिलाइमा त सिलाइ काममै पऱ्यो अरे, तर स्यालेरी चाहिँ भने जस्तो पाएन अरे। 450 युरोमा तपाईँको एक महिना दुई महिना हेरेर हुन्छ नि, कसैलाई हेरेर 100 युरो दिने रे, कोहीलाई 200 युरो दिने रे। अब त्यस्तो भएपछि उहाँहरू बाध्यतावश भएर 21 जना आउनुभएको अरे नेपालबाट। 21 जना नै कम्पनी नै रित्तो बनाएर उहाँहरू ग्रिस भाग्नुभएको अरे। हाम्रोमा चाहिँ 13 जना आउनुभएको छ होइन, 13 जना आउनुभएको छ। उहाँहरू चाहिँ 11 दिन लाएर आउनुभएको। जस्तै इक्जाम्पल म 6 दिनमा आयो भने उहाँहरू चाहिँ 11 दिन लाएर आउनुभयो अरे होइन। 11 दिनमा कति दिन जङ्गलमा राख्नुभयो अरे। मैले रिक्वेस्ट गरेको भिडियो बनाउनु भनेर उहाँहरू मान्नु भएन। सो नमानेपछि मैले धेरै रिक्वेस्ट गर्ने कुरा पनि भएन। तपाईँहरूले एउटा भिडियो बनाउनु भयो भने आउने पिँढीहरूलाई सबैलाई म्यासेज जान्छ भनेर भनेको थिएँ। उहाँहरू चाहिँ सर्बिया 15 दिन एक महिना बसेर आउनुभएको हो। अहिले चाहिँ उहाँहरू मजाले काम गरिरहनु भएको छ होइन। अब अहिले चाहिँ हाम्रो 10 घन्टा मिनिमम, के भन्छ तपाईँको 10 घन्टा चाहिँ मजाले चलिरहेको छ काम होइन। अनि हाम्रो चाहिँ बिहान 6 बजीदेखि लगभग तपाईँको 10 बजी खाना खाने टाइम दिन्छ। अनि 1 बजे त तपाईँको छुट्टी हुन्छ। 1 बजीदेखि 2, 3, 4, 5, 5 बजीसम्म तपाईँको रेस्ट टाइम हुन्छ। 5 बजीदेखि फेरि स्टार्ट भएर 8 बजीसम्म काम हुन्छ। अनि तपाईँको यो बिचमा रेस्ट टाइम चाहिँ किन दिएको भने धेरै गर्मी भएर, चर्को घाम लागेको भएर रेस्ट दिएको हो होइन। सो अरूको ठाउँ हेरी हाम्रो चाहिँ राम्रो छ होइन, टाइममा पैसा दिन्छ। कतिजना चाहिँ यहाँ सुनेको पनि छु, पैसा लिएर भागेको छ ठेकेदारहरू भनेर सुनेको छ। हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ एकदम राम्रो छ। टाइममा पैसा दिने, हिसाब तल माथि नहुने, एकदम राम्रो छ होइन। त्यही नै हो। त्यसको मतलब यो होइन कि तपाईँहरू आउनुहोस् भन्न खोजेको होइन, सकेसम्म नआउनुहोस् है। म त्यही नै रिक्वेस्ट गर्छु, सकेसम्म नआउनुहोस्। अब आउनै चाहनुहुन्छ भने त मैले के भन्ने हो र होइन। सो त्यही नै हो गाइज। त्यही भएर तपाईँहरूको सर्बियाबाट मान्छे नेपाली आउने बित्तिकै नेपालीहरू ग्रिस, पोर्चुगल, इटली अनि स्पेन यिनीहरू भाग्ने भएको भएर, अनि तपाईँको धेरै मान्छेहरू भाग्ने भएको भएर, अनि त्यसपछि भागिसकेपछि त्यही कम्पनीले फेरि मान्छे मगाउँदा त ट्रस्ट नै भएन, त्यो एजेन्टलाई ट्रस्टै गरेन, तैँले ल्याएको मान्छे भागिदिइरहन्छ भन्ने भयो। अनि त्यही भएर तपाईँहरूको भिसा नलाग्ने। अब त्यसको भिसै नलाग्ने भन्ने चाहिँ होइन, सर्बियाको लाग्छ तर कम मात्रामा लाग्छ, तर भिसै नलाग्ने चाहिँ होइन। कतिजनाको लागेको छ, लागेको मान्छेहरू हिजो अस्ति आएको पनि छन्, मसँग कुरा भएको छ, आएको पनि छन् भाइहरू होइन। उहाँ भाइहरूले मेरो भिडियो हेर्नुहुन्छ। भाइ, तिमीले यो भिडियो हेऱ्यो भने चाहिँ कमेन्ट गरिदिउ ल, तिमी आएको कति दिन भयो भनेर है त। ओके गाइज, यही नै हो। सो सबैजनाले एकचोटि राम्रोसँग यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला। अनि म के भन्छ डिस्क्रिप्सनमा टिकटकको लिङ्क पनि हालिदिन्छु, सो टिकटकमा पनि गएर फलो गरिदिनु है त। Okay, bye bye guys, take care.